नमस्कार, अहिले म धनगढी उपमहानगरपालिका वडा नम्बर 19 स्थित फुलबारी स्वास्थ्य चौकीमा छु। यहाँ धनगढी उपमहानगरपालिकाद्वारा अपाङ्गता भएका व्यक्तिहरूका लागि सहायता सामग्री वितरण गर्ने उद्देश्यले स्क्रिन क्याम्प चलिरहेको छ। यो स्क्रिन क्याम्पको सुरुवात आर्थिक वर्ष 2079-80 देखि गरिएको हो। यो चौथो वर्ष हो। योभन्दा अगाडि तीनवटा वर्षमा धनगढी उपमहानगरपालिकाले उपमहानगरपालिका क्षेत्रभित्र पाँचवटै क्लस्टरमा सबै वडा समेट्ने गरी यस प्रकारको स्क्रिन क्याम्प सञ्चालन गरिसकेको छ। यो चौथो वर्ष फेरि फुलबारी क्लस्टरमा वडा नम्बर 19बाट आज 2082 मङ्सिर 25 गतेदेखि यो फुलबारी स्वास्थ्य चौकीबाट सुरुवात हुँदैछ। भोलि 26 गते शुक्रबारका दिन वडा नम्बर 16 को उर्मा स्वास्थ्य चौकीमा हुनेछ। 28 गते आइतबार वडा नम्बर 12 को जुकेडा स्थित आधारभूत स्वास्थ्य केन्द्रबाट यो शिविर सञ्चालन हुनेछ। त्यस्तै 29 गते सोमबारका दिन धनगढी उपमहानगर वडा नम्बर 13 कैलाली गाउँ स्थित सहरी स्वास्थ्य केन्द्रमा सञ्चालन हुनेछ भने पौष 1 गते मङ्गलबारका दिन धनगढी उपमहानगरपालिकाको प्राङ्गणमा यो शिविर सञ्चालन हुनेछ। यहाँहरूले आफ्नो घरमा रहनुभएका अपाङ्गता भएका व्यक्तिहरूलाई यी अहिले भनिएका पाँचवटा शिविर सञ्चालन हुने ठाउँमा लगेर तपाईहरूले स्क्रिनिङ गराउनुहोला। यदि घरदेखि स्क्रिन सञ्चालन हुने ठाउँसम्म ल्याउन लैजान समस्या छ भने धनगढी उपमहानगरपालिकाले नगर प्रहरीको टिम तैनात गरेको छ, गाडीको व्यवस्था गरेको छ। हजुरहरूले खबर मात्रै गर्नुपर्ने हुन्छ। खबर गर्नुभयो भने स्क्रिन क्याम्पसम्म घरदेखि ल्याउने र स्क्रिन भइसकेपछि स्क्रिन क्याम्पबाट घरसम्म पुर्याउने काम चाहिँ धनगढी उपमहानगरपालिकाको नगर प्रहरीको टिमले गर्नुहुनेछ। फिजियोथेरापिस्टले यहाँ आएका अपाङ्गता भएका व्यक्तिहरूको लागि कस्तो किसिमको सहायता सामग्री आवश्यक पर्ने हो त्यसको काउन्सिलिङ गरेर, उहाँहरूको विस्तृत डायग्नोसिस गरेर, उहाँहरूसँग छलफल गरेर सहायता सामग्रीको पहिचान गर्नुहुन्छ। पहिचान गरिसकेपछि त्यो सहायता सामग्रीको साइज नाप्ने काम पनि एकछिनपछि यहाँ हुनेछ र यो पाँचवटै ठाउँमा शिविरहरू सञ्चालन भइसकेपछि धनगढी उपमहानगरपालिकाले कति व्यक्तिका लागि कस्ता किसिमका सहायता सामग्रीहरू चाहिन्छन् भनेर खरिद प्रक्रिया अगाडि बढाई खरिद गरिसकेपछि पुनः हामी यिनीहरू ठाउँमा जो अहिलेका पाँचवटा ठाउँमा त्यहीँ आएर उहाँहरूलाई सहायता सामग्री वितरणको लागि काम गर्नेछौँ। यो किसिमको काम धनगढी उपमहानगरपालिकाले गरिरहेको जानकारी म यो भिडियो मार्फत यहाँहरूलाई गराउन चाहन्छु। धन्यवाद, नमस्कार।